बाबु बच्चा लाइभमा लिएर रट्ट कुरा गर्ने दिन पनि आउँछ बिस्तारै, एक दुई वर्ष लाग्ला केही छैन।
त्यो मलाई देख्न मनै छ यार त्यो।
म त भने
मलाई कस्तो लाग्छ के रे, नाति नातिना भए हाम्रो भनेर त्यो एउटा रहर के त्यो
प्रकाश कता गयो?
रहर लाग्छ यार।
आज त खालि राम्रो खाइनन् र मासु यार। मेरो पनि तपाईँ खानु
एउटा पिस राम्रो खाना खान्थ्यो त खान्थ्यो।
त्यो नहेरी भगवान्ले पनि
के रे हाम्रो के भन्छ यार,
नमस्कार।
इन्द्रदेव ब्रदर, मैले के भन्न खोजेको बुझ्नुभयो?
बुझेँ ब्रदर, बुझेँ।
मुक्ति ब्रदर तल छु भनेपछि लाइभ अब रेकर्ड हुन्छ, हेर्नुहोस् होइन।
मलाई के रे भाइ बुहारीलाई
हजुर।
के मलाई यति मात्रै
लाइभ अब हुन्छ, युट्युबमा चल्छ, विचार गरेर बोल्नु होला सबैजना।
मेरो भाइ विचार गर्दै बोलेको। मलाई चाहिँ कस्तो लागेको छ भन्दाखेरि मलाई कसम यार के रे
हजुर,
चिन्टु मिन्टु छिटै होला जस्तो लागेको छ दाइलाई।
मलाई त्यस्तो लागेको के।
उहाँलाई।
सरी, मलाई एकदम माया धेरै लाग्छ नि त भाइ बुहारीलाई।
एकदम
सबैलाई लाग्छ दादा, सबैलाई लाग्छ।
सबै चिजहरू भगवान्को कृपाले राम्रो होस्।
चिन्टु चाहिँ एकदमै
मलाई चाहिएको त्यति मात्र हो, मलाई त्यति चाहिएको कि कमसेकम भाइ बुहारीले त हेरियो। अब के नाति नातिना के भन्छ त्यसलाई, त्यो हेर्नु
मेरो लागि चाहिँ नाति नातिना नाति होस्, चाँडो होस्, एकदमै
हेर्न बाँकी छ नि त।
मलाई गाह्रो हुन्छ
यो म्यासेज एकदमै जाओस्।
त्यो पनि हुन्छ दाइ, एक दुई साल पर्खिनु पर्छ, त्यो पनि हुन्छ।
खुसी लाग्छ एक दुई साल भनेको।
कति माया गर्छौँ हामी होइन?
जस्तो तपाईँ विमला आमा जस्तो कल्पना आमा, हामी सबै आमा दाजुभाइ दिदीबहिनीहरूले माया गरे आज बुहारी यो ठाउँमा छन् होइन, माया धेरै लाग्छ नि त होइन?
एकदम एकदम एकदम। तर आज के भन्छ
दुख्यो
हाम्रो
लाइभ आउनुहुन्न क्या हो?
चिन्टु मिन्टुको कुरामा चाहिँ म यसो भन्छु है, किनभने 2 वर्ष 1.5 वर्ष अझै पनि बुहारी
के अरे देवी दिदी, के अरे गङ्गा दिदी, के भन्छ बिमला दिदी, चिन्टु मिन्टु कुरै नगर्नु,
चिन्टु मिन्टुले केही रोक्दैन। चिन्टु मिन्टु चाहिँ एकदमै हाम्रो लागि चाँडै होस्।
झ्याउ झ्याउ भयो।
सुहाउँदै सुहाउन्न, छोडिदिनु के तपाईँ चिन्टु मिन्टु अरे
पुऱ्याइदिउँ है, ट्याप ट्याप।
कति पुऱ्याइदिउँ रे,
गरेको गरे हो।
50K बल्ल बल्ल उहाँ 50K पुऱ्याउनु पर्यो।
त्यही हो होइन, अब उनीहरूको विचार हो।
सबैजना मिलेर
गसिप गर्न पाइयो, सरसल्लाह गर्न पाइयो, कुरा गर्न पाइयो, यस्तो भएदेखि हुन्थ्यो, उस्तो भएदेखि हुन्थ्यो, हामीले चाहेको यो हो त्यो हो भन्न सबैले पायो। तर वास्तवमा डिसिजन उनीहरूको हुन्छ, उनीहरूले जहिले चाहनुहुन्छ तहिले हुन्छ के दिदी, त्यस्तो हो। भन्न चाहिँ सबैले पाइयो, चाँडै भइदिएको भएदेखि हेर्न पाइन्थ्यो, खेलाउन पाइन्थ्यो, गएर यसो गालामा पक्रेर नु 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 गर्न पाइन्थ्यो होइन। त्यो एउटा रहर हुन्छ नि त आमाहरूको, दिदीहरूको, दाजुभाइहरूको, सबैको। अनि त्यो कुरोहरू चाहिँ बुझ्नु पर्छ पर्न चाहिँ होइन, तर डिसिजन चाहिँ उनीहरूकै हुनुपर्छ है।
हुन्छ नि भाइ
लास्टमा गएर हामीले प्रेसर हाल्न चाहिँ हुँदैन, प्रेसर डाल्न हुँदैन, प्रेसर दिन हुँदैन होइन।
त्यही त
कुरो चाहिँ गर्न पाइयो क्या। अब बिहे भइसकेपछि पक्कै पनि छोराछोरी हुन्छ भन्ने त सबैलाई थाहा छ,
कस्तो हुन्छ होला त्यो दिन के अरे भाइ कृष्ण ब्रदर, कस्तो हुन्छ होला त्यो दिन?
त्यो खुसखबरी सुनेको दिन त नभन्नुहोस् न, के के हुन्छ के के हुन्छ होला नि त्यो त होइन। अब त्यो त आफ्नो ठाउँमा छ।
अस्ति त्यहाँ भोइस मेसेज सुनेर त हामीलाई कति उ भएको थियो,
भोइस मेसेज सुनेर यहाँ मान्छेहरू कति उ भएर यहाँ
कति खुसी लाग्यो।
विमला आमाले पनि हात लगाउनु भएको थियो।
कस्तो म्यासेज के फेरि त्यो, मलाई अलिकति भए छैन, भारी भारी लागिरहेछ, अनि वाक वाक आइरहेछ भनेपछि त अनि
नै छिट्टै पुरा हुन्छ कृष्ण ब्रदर। अब पहिले केही थिएन र त्यत्रो
कृष्ण ब्रदर मात्रै होइन, तारा ब्रदर भन्नु हजुरले।
तारा ब्रदर सबै पुरा हुन्छ, देख्नु होला, देख्नु होला, किनभने सबै चिज आँखै अगाडि देखिरहेको छ होइन।
कृपाले सबै राम्रो होस्, भाइ बुहारीको सबै राम्रो होस्, चाहेको सबै पुगोस् होइन।
ल ल, आफ्नो ख्याल राख्नु होला। ओके बाई, टेक केयर, ख्याल राख्नु है।
बाँकी चाहिँ अब उनीहरूको डिसिजन हो, उनीहरूले जहिले डिसिजन लिन्छ, भगवान्ले जहिले गरिदिनुहुन्छ
बस्नु दाइ, बस्नु। हजुर हजुर।
टाउको दुखेछ यार मेरो।
तहिले नै अब गर्नुपर्छ। सुत्नुहोस् सुत्नुहोस् ब्रदर, त्योभन्दा सबैभन्दा बेस्ट आँखा बन्द गरेर चिम्म गरेर सुत्नुहोस्, सबभन्दा बेस्ट उपाय त्यही हो।
मलाई निन्द्रै लाग्दैन, मलाई निन्द्रा लाग्दैन कहिले।
ल ब्रदर, त्यस्तो त गर्नु भएन नि हो।
निदको कमी भएको मान्छे म।
हुन्छ, त्यस्तो म बुझ्छु दाइ, म बुझ्छु, मलाई थाहा छ। मलाई थाहा छ, टेन्सन नगर्नुहोस्, म बुझ्छु। त्यही भएर सुत्ने कोसिस गर्नुहोस् सकेसम्म। नजिकको कोही साथी छ भने नजिकको साथीसँग सेयर गर्नुहोस् कुरोहरू, दुःखहरू।
अब छैन त्यो, सुत्न त मलाई रहरै छैन अब त। सुत्न मलाई मनै लाग्दैन।
केही विशेष दिन्छ, सेम टु you भन्छ नि उहाँले, भन्नुहुन्छ तपाईँलाई सेम टु मी भन्नु।
त्यसरी त ऊ नै हुन्छ है, फेरि त्यसरी त अलिक गाह्रो गाह्रै हुन्छ है दाइ, त्यस्तो उसमा चाहिँ नजानुहोस् है, होइन? फेरि कुरो यता उता घुमेर त्यहीँ पुग्छ होइन।
छोडिदिएको म सुत्नको लागि, सुत्न लागि छोडिदिएको, छोडिदिनु अब यो यतातिरको यो टपिकमा कुरा नगर्नु।
अनि ल, बुहारीको भ्लग 100K पुर्याउँ क्या सबैजनाले प्लिज। बुहारीको भ्लग 100K पुर्याउँ, सबैजनाले हेरौँ, 10 चोटि, 12 चोटि, 15 चोटि सबैजनाले हेरौँ के।
मैले के भन्छु भन्दाखेरि सुत्नु भनेको नि त्यही त, सबै त्यो चाहिँ त्योतिर लागौँ के, छोडिदिउँ यतातिर
त्यतातिर लागौँ क्या, त्यतातिर लागौँ, यतातिर नलागौँ होइन।
त्यतातिर जाऊँ सबै।
मैले त हेरेँ होला आज 9 चोटि, 9-10 चोटि त हेरेँ होला दुईवटा मोबाइलबाट।
नलाग। अनि
आज भला बिहान आएन नि,
हेर्नुपर्छ, सबैजनाले
गाह्रो हुन्छ यार।
नआएपछि।
हेर्नुपर्छ। अहिले यो युट्युबमै त्यस्तो भएको रहेछ होइन, ठुल्ठुलो उसको होइन भ्लगर्सहरूको पनि त्यस्तै भ्युज, आधा पनि आएको छैन, त्यस्तै त्यस्तै भ्युज छ सबैको, सबै छक्क परेछ।
म के अरे अञ्जन भाइ, यस्तो के अरे के भन्छ कृष्ण ब्रदर,
यो युट्युबबाटै हो यस्तो। हजुर हजुर,
यहाँ गोल्डको बारेमा धेरै डिफ्रेन्स रहेछ नि त होइन, यहाँबाट लिएर जाने भन्ने कुराहरू।
मतलब गोल्डको मतलब
यो सुनहरूको बारेमा अलिकति अप्ठ्यारो रहेछ यहाँदेखि नेपाल जान लिएर जानको लागि।
होइन, तपाईँले 50 ग्राम त लिएर जान सक्नुहुन्छ नि, 25 ग्राम काँचो, 50 ग्राम 24 क्यारेट।
मलाई हिजो मलाई हिजो भनेको थियो त्यसैले सिक्री बनाउनु केही युज गर्नु अनि त्यसपछि लिएर जानु, त्यो डाइरेक्टली लिएर जानु मिल्दैन भनेर भन्दै थियो कि।
यस्तो हो दादा, सुनको मामलामा चाहिँ 25 ग्राम तपाईँले काँचो सुन बिस्कुटै लिएर जान सक्नुहुन्छ होइन।
त्यही।
त्योभन्दा बढी अब तपाईँले काँचो सुन लानुहुन्छ भनेदेखि चाहिँ अब त्यो सिक्री सिक्री बालासाला के के रिङ सिङ बनाएर त्यो अब तपाईँले छिराउन सक्नुहुन्छ भनेदेखि त्यो तपाईँमा भर पर्छ होइन।
अँ
यदि छिर्यो भने छिर्यो, छिरेन भने।
होइन, लिगल।